जय जय गोरख जय जय काली जय नेपाल जय। अब देशमा प्रधानमन्त्री बालेन बन्ने भए। इन्जिनियर र्‍यापर अनि प्रधानमन्त्री उनै, उनी जस्तो महान योद्धा छ र अरू कुनै। 27 मिनेट भाषण गरी 52 लाख भोट ल्याए। झापावासी जनताले नि उनैलाई जिताए। इतिहासमा यस्तो जित देखिएको थिएन। ओड्कै कान्छो प्रधानमन्त्री बन्दैछन् बालेन। बढ्दै जाओस् इज्जत र मान, बालेन दाइलाई छ शुभकामना। हिम्मतवाला बालेनले नाम इतिहासमै लेखे। गरे जे नि हुँदो रहेछ भन्ने सबले देखे। कोहीले भन्थे लुसिफर हो, कोही भन्थे गजडी, उनकै शरण पर्दैछन् रे विरोध गर्ने धरी। रामनवमीमा प्रधानमन्त्री शपथ लिने अरे, यो सुनेर देशैभरि खुसी उल्लास छ रे। मेयर भर काठमाडौँको कारे पलाट भोके, त्यही देखेर जनताले जिताएको हो के। बालेनमा देख्या छौँ आशा, पक्कै हुन्छ अब देश विकास। चुनाव जिती बालेन रवि सत्तामाथि आए, मरिसक्या जनताका आशहरू पलाए। जनताको आशको दियो निभ्न दिने छैनौँ, थोरै बोल्छौ धेरै गर्छौ झुट बोलेको हैनौ। घाइते भर लडेको छ देशको शिर उठाउनु, जीएनजीका घाइत्या घाउमा मलम पट्टी लाउनु। देश बिगार्ने कृषि गार्ने तिम्रै हातको खेला, मन्त्रीमण्डल छनौट गर्दा ख्याल राख्नु यो बेला। बुझिलिनु क्षमता जे छ, भोलि फेरि पछुतो हुनेछ। रवि बालेन एकजुट भएर सरकार बनाउन अहिले, हाम्रो देशलाई डगाउन नि नसकोस् कसैले। सके जति भ्रष्टाचारलाई शून्यमा ल्याइदिनु, सबजनालाई नियम कानुन एउटै बनाइदिनु। तुरुन्तको तुरुन्तै होस् पीडितलाई न्याय, बलात्कारी हत्यारालाई कडा होस् सजाय। सकेसम्म नेपालीले देशमै रोजगार पाउन्, छाक नटरी युवाहरू कोही परदेश नआउन्। विदेशमा परेकालाई तत्काल रेस्क्यु गर्नु, कोही नपरोस् विपिन जस्तै न्याय नपाई मर्नु। विद्यार्थीलाई मार्नेहरू सबै जेलमा आओस्, जीएनजीका भाइ बहिनीको खुनले न्याय पाओस्। हुने छैन जनताको हार, मेरो कुरा सुन्नुहोस् सरकार। हुने छैन जनताको हार, मेरो कुरा सुन्नुहोस् सरकार।